टीकाराम यात्रीजीले हर्क साम्पाङजीको लोकप्रियता घट्दो, किनभने उहाँ बेसी बोल्नुहुन्छ, बालेनजीको बढ्दो, उहाँ कम बोल्नुहुन्छ। एलिट वर्गले हर्क साम्पाङजीलाई मन पराउँदैनन् भनेर भन्नुभएको थियो नि निकै पहिला, सायद अब कति 1.25 वर्ष भइसक्यो क्या है। फेरि मलाई उहाँको सम्झना आयो कि आज फेरि सबै नै एलिट वर्गरै देखेँ म, त्यहाँ कोही न कोही कमी, त्यहाँ कोही पनि हुन्न, 101 हुनुहुन्छ है, 101 हुनुहुन्छ।
अहिले हामी कोही वाद विवाद नगरौँ होइन, पदीय चिन्तन छ भने चाहिँ अहिलेदेखि छोडिदिउँ है साथी। होइन, यो अलिक बढी हल्ला भएको भएर भने।
अनि त्यहाँ दुई तिनजना साथीले त्यहाँ बोल्नुभएको छ। त्यसमध्येमा एकजना साथी जसको मैले यहाँले यो स्क्रिनसट राखेँ, उहाँ मलाई बडा गजब लाग्यो कि
हर्क साम्पाङ रेभोल्युसन भनेको एउटा देश बनाउने सङ्गठन भनेर बुझेको छु र देश बनाउने योजना छ, देश बनाउने सङ्कल्प बोकेर अगाडि बढिरहँदाखेरि हामीले पनि कतै बाटो बिराउने त होइन जस्तो पनि कतै लाग्छ, तर बाटो कहिले पनि बिराउनु हुँदैन, झुटो कहिले बोल्नु हुँदैन भन्ने हाम्रो हर्कज्यूको जुन शब्द छ।
कसैले चाहिँ मन पराउँदैन, लोकप्रियता घट्दै गयो, एलिट वर्गले मन पराउँदैन भन्ने हाम्रा टीकाराम यात्रीजीलाई अस्ति भर्खर एकजना वृद्ध एकजना हुन्थ्यो नि, के नाम हो उहाँको, कौडिन्य खोइ पनि के कौडिन्य नाम उहाँले चाहिँ त्यहाँ जोड्नु भएको छ आफ्नो नाममा।
पानी खुवायो धराने जनतालाई भनेर यो पनि हो त राजनीति। त्यसरी नै सबैले गर है। त्यसलाई अब 1 करोड बक्सिस दिनु भने त्यसले कति विकास गर्थ्यो अरू, त्यो पैसा त सदुपयोग गर्थ्यो नि त। भने खुट्टा तान्ने छ, त्यसलाई के गरेर पछार्नु, अब त्यसले हामीहरूलाई जित्नै भयो।
राजधानीमै पसिसकेपछि बाँकी के रह्यो? तिनीहरूले छाप्नै पर्छ, उपाय हुँदैन, तिनीहरूलाई हामीले गुहार्नु हुँदैन, हामीले मूलधारका पत्रकारहरूको नाम लिनै हुँदैन, उनीहरूले यस्तो गरेनन् उस्तो गरेनन् भन्नै हुँदैन कि हामीले चुप लागेर बस्नुपर्छ। तिनीहरू निर्मुन्टी नभएर आएर छापेनछ भने त मलाई भन्नु होला। ल नमस्कार साथीहरू, आज चाहिँ अलिकति काठमाडौँको बारेमा बोल्नु पर्यो। हर्क साम्पाङ टिम काठमाडौँ, ललितपुर र भक्तपुर तदर्थ समिति गठन, बृहत प्रशिक्षण कार्यक्रम भनेर त्यहाँ त्यो शीर्षकमै इन्द्र जिजिविसाजीको च्यानल सिलिचुङ टिभी होइन, के भन्छ उहाँले, यो सिलिचुङ के पो भन्छ, सिलिचुङ टिभी हो क्या, माफ गर्नु होला, सिलिचुङ टिभी भन्नुहुन्छ क्या, इन्द्र जिजिविसाजीको। उहाँले सबै पुरा समेटेर उहाँले त्यो भिडियो बनाउनु भएको रहेछ। मैले सबै नै हेरेँ, सबै नै हेरेपछि धेरै कुरा जानकारी भयो। जे होस् काठमाडौँ पनि, काठमाडौँ, ललितपुर र भक्तपुर यो तीन ठाउँमा पनि राम्रोसँगले हर्कजीको श्रमदान अभियानले त्यहाँसम्म पनि प्रभाव पारिसकेको रहेछ। साथीहरू काम गर्दै हुन्छ अनि समिति पनि बन्दैछ। अनि समितिमा आबद्ध हुनको लागि, त्यहाँ समावेश हुनको लागि साथीहरू आयो, साथीहरूमा एक किसिमको चाहिँ तछाड मछाडको अवस्था पनि हुँदै गएको पनि पाइयो। के अरे इन्द्र जिजिविसाजीले पनि भन्नै हुन्थ्यो। अनि के अरे त्यहाँ चाहिँ मलाई अरू अनि यो अहिले तपाईँ देख्दै हुन्छ, त्यहाँ चाहिँ सुरुमा केही पैसाहरू त्यहाँ आयो, एउटा चाहिँ अनुदानको रूपमा केही पैसाहरू आयो। त्यसपछि त्यहाँ त्यो बेल्चाहरू पनि आएको छ, त्यो पनि आएको छ, मैले त्यो सबै हेरिसकेँ। अनि यो कार्यक्रम त्यसपछि अनि सबै नै एलिट वर्गरै देखेँ म, त्यहाँ कोही न कोही कमी, त्यहाँ कोही पनि हुन्न, 101 हुनुहुन्छ है, 101 हुनुहुन्छ। त्यहाँ दुई तिनजना साथीले त्यहाँ बोल्नुभएको छ। त्यसमध्येमा एकजना साथी जसको मैले यहाँले यो स्क्रिनसट राखेँ, उहाँ मलाई बडा गजब लाग्यो कि
आजको बेला यहाँलाई प्रश्न नै भइसक्यो, तापनि आफ्नो जिज्ञासा केही राख्न मन लाग्यो, त्यसैले गर्दा थोरै जिज्ञासा राख्दछु। हर्क साम्पाङ रेभोल्युसन भनेको एउटा देश बनाउने सङ्गठन भनेर बुझेको छु र देश बनाउने योजना छ, देश बनाउने सङ्कल्प बोकेर अगाडि बढिरहँदाखेरि हामीले पनि कतै बाटो बिराउने त होइन जस्तो पनि कतै लाग्छ, तर बाटो कहिले पनि बिराउनु हुँदैन, झुटो कहिले बोल्नु हुँदैन भन्ने हाम्रो हर्कज्यूको जुन शब्द छ ती शब्दलाई सधैँ साथमा राखेर अगाडि बढौँ भन्ने मेरो पनि चाहना। र हाम्रो चाहना भनेको एउटै हो, नेपाल बनाउनु। हामीले जबसम्म हर्क साम्पाङज्यूलाई साथ दिँदैनौँ तबसम्म यो देश बनाउनलाई गाह्रै पर्छ भन्ने मलाई पनि लागेको छ। र अर्को कुरा के छ भने अहिले पार्टीहरू, जातिहरू, धर्म भनेर अलिक विवादितमा छौँ। किन छौँ भन्दाखेरि यो आफ्नोलाई अलिकति प्रायोरिटी दिने सबैको चासो, भावना होइन। त्यसैले गर्दाखेरि के हो भने अलिकति त्यसैमा लट्किरहने त्यो परिपाटीदेखि अलिकति धेरै नै टाढा रहेर हामीले काम गर्दै आएको जस्तो जुन महसुस भएको छ, यहाँहरूलाई पनि त्यही नै महसुस भएर यहाँ भेला भएको छौँ भन्ने मलाई लाग्छ। र यस्तै गरेर सधैँ एकजुट भएर एकले अर्कालाई साथ दिएर मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। र यहाँहरूलाई पनि त्यही लागेर यो जुन रेभोल्युसन रूपमा आउनुभएको छ र लागौँ भन्ने म यहाँहरूलाई विनम्र अनुरोध साथसाथै अगाडि बढौँ भन्दै यहाँ मेरो जिज्ञासालाई यहीँ राख्न चाहन्छु। दुई शब्द यहाँ अन्त गर्दछु। धन्यवाद। जय हर्क साम्पाङ।
कस्तो भने शालीन, सौम्य अनि राम्रोसँगले बोल्ने, बोल्न आउने मान्छे ला हो उहाँ मलाई। अनि बोल्दाखेरि कुनै हतार छैन उहाँलाई, के बोलौँ कसो बोलौँ भन्ने किसिमको कुनै पनि किसिमको त्यो हुन्छ नि मानिसहरूमा जानकारी नभए जस्तो, के बोलौँ के नबोलौँ, अब के बोलौँ भन्ने किसिमको एउटा जुन अलमल हुन्छ, त्यो अलमल पनि नपाएको, थोरै बोल्नुभयो, मिठो बोल्नुभयो, राम्रो बोल्नुभयो, आत्मविश्वासपूर्वक बोल्नुभयो कि। अनि एउटा चाहिँ उहाँमा एउटा सत्यता, इमान्दारिता देखिन्छ कि को म चिन्दिनँ, त्यो मैले दोहोऱ्याएर पनि मैले त्यो हेरेँ, त्यो खास उहाँको हेरेँ, मैले नाम उहाँको चाहिँ वास्तवमा के नाम रहेछ भन्ने त्यो बुझ्न खोजेको, त्यो नाम मैले जे होस् बुझ्न पाइनँ। अनि टिभीमा पनि त्यो मैले त्यो जुन सिसी हुन्छ नि, त्यो बोलेको कुरा त्यहाँ आउँछ अक्षरमा, त्यो चाहिँ कुनै कारणले खोइ त्यो के हो त्यहाँ चाहिँ त्यो भएन कि आएन, त्यो डिसेबल भएर बसेको छ। जे होस् त्यो राम्रो लाग्यो मलाई, त्यो राम्रो लाग्यो। अनि चाहिँ मानिसहरूको त्यहाँ राम्रो उपस्थिति, निकै राम्रो उपस्थिति, सबैसँगले एकदम हाँसी खुसीसँग उहाँहरूको एउटा भेला जमघट त्यहाँ गर्नुभएको रहेछ। अनि यो हेर्दैखेरि गर्दाखेरि मलाई चाहिँ त्यो धेरै पहिला हाम्रा के अरे टिकाराम यात्रीजीले हर्क साम्पाङजीको लोकप्रियता घट्दो, किनभने उहाँ बेसी बोल्नुहुन्छ, बालेनजीको बढ्दो, उहाँ कम बोल्नुहुन्छ, एलिट वर्गले हर्क साम्पाङजीलाई मन पराउँदैनन् भन्नुभएको थियो नि निकै पहिला, सायद अब कति 1.25 वर्ष भइसक्यो क्या है। फेरि मलाई उहाँको सम्झना आयो कि आज फेरि सम्झना आयो। अनि यत्रो मानिसहरू त्यहाँ त मैले एउटै पनि खाते देखिनँ, खाते मान्छे एउटै देखिनँ, सबै नै एलिट वर्गकै देखेँ म। त्यहाँ कोही भन्दा कोही कमी त्यहाँ कोही पनि हुन्न, 101 हुनुहुन्छ है, 101 हुनुहुन्छ।
यहीँ घर भएका जस्तै कोही के अरे चाहिँ पूर्वको होला, कोही पश्चिमको होला, तर विशेष यहाँ घर बनाएर बसेका मान्छेहरूलाई चाहिँ प्राथमिकता दिउँ। हामी बाहिरको मान्छे चाहिँ भोलि हाम्रो क्षेत्रमा गएर खट्न सक्ने कि नसक्ने त्यो बेला परीक्षा हुन्छ क्या हाम्रो, होइन? त्यसले गर्दाखेरि अहिले हामी कोही वाद विवाद नगरौँ, होइन? पदीय चिन्तन छ भने चाहिँ अहिलेदेखि छोडिदिउँ है साथीहरू, होइन? यो अलिक बढी हल्ला भएको भएर भने केही गल्ती गऱ्यो भने माफ गर्नु होला है सबैजनाले। जय श्रमदान, यसरी मिलाउनु होला है।
अनि कसैले चाहिँ मन पराउँदैन, लोकप्रियता घट्दै गयो, एलिट वर्गले मन पराउँदैन भन्ने हाम्रा टिकाराम यात्रीजीलाई अस्ति भर्खर एकजना वृद्ध एकजना हुन्थ्यो नि, के नाम हो उहाँको, कौडिन्य खोइ के कौडिन्य नाम उहाँले चाहिँ त्यहाँ जोड्नु भएको छ आफ्नो नाममा। पुरा नेपालभरिको पैदल यात्रा गरेर ठाउँ ठाउँमा गएर आउनुभएको थियो। उहाँसँग टिकाराम यात्रीजीले अन्तर्क्रिया गर्नुभएको थियो। अनि उहाँले टिकाराम यात्रीजीकै हो कि उहाँकै त्यहाँ त्यो चाहिँ जुन त्यसलाई के भन्छ उहाँहरूको त्यो स्टुडियो भन्छ क्या होइन, त्यहाँ आएर उहाँकै मुखमा सिधै भनिदिनु भयो।
यी साँच्चै जान्ने नेता थिए भने हर्क साम्पाङलाई त तैँले ठुलो काम गरिस् भनेर बक्सिस दिनुपर्ने हो नि। लु हेर्नु त खुट्टा तानेका, पानी खुवायो धराने जनतालाई भनेर, यो पनि हो त राजनीति। त्यसरी नै सबैले गर है, त्यसलाई अब 1 करोड बक्सिस दिनु भने त्यसले कति विकास गर्थ्यो अरू, त्यो पैसा त सदुपयोग गर्थ्यो नि त। भने खुट्टा तान्ने छ, त्यसलाई के गरेर पछार्नु, अब त्यसले हामीहरूलाई जित्ने भयो, अब हाम्रो अस्तित्व खतम हुने भयो भनेपछि राजनीति हो त यो। राजनीति भनेको त जसले राम्रो काम गर्यो त्यसलाई बक्सिस दिने हो। अनि त्यो तपाईँलाई राम्रो भने मैले भने तपाईँले मलाई नराम्रो भन्नुहुन्छ त?
हर्कजी जस्तो मान्छे चाहिन्छ भनेर। अनि यहाँ अहिले साथीहरूले काठमाडौँ, ललितपुर र भक्तपुरमा बाकायदा तदर्थ समिति खडा गरिदियो उनीहरूले, काठमाडौँ ती हो कि। भनेपछि अब चाहिँ हाम्रो टिकाराम यात्रीजीले के भन्नुहुन्छ भन्ने कुरा पो आयो त। अनि साथीहरू तपाईँहरू चाहिँ धेरै साथीहरू भन्नुहुन्छ नि है, अब के अरे मूलधारको पत्रकारहरूले केही लेख्दैनन्, केही छाप्दैनन्, किन नछापेका होलान्, किन नलेखेका होलान् भनेर भन्नुहुन्छ नि। हेर्नुहोस् बिस्तारै बिस्तारै तिनीहरूले छाप्नै पर्छ, उपाय तिनीहरूसँग छैन, उपायै छैन हो कि। अब हर्क साम्पाङजी पस्दै हुन्छ बिस्तारै बिस्तारै, राजधानीमै पसिसकेपछि अब बाँकी के रह्यो होइन, राजधानीमै पसिसकेपछि बाँकी के रह्यो? तिनीहरूले छाप्नै पर्छ, उपाय हुँदैन, तिनीहरूलाई हामीले गुहार्नु हुँदैन, हामीले मूलधारका पत्रकारहरूको नाम लिनै हुँदैन, उनीहरूले यस्तो गरेनन् उस्तो गरेनन् भन्नै हुँदैन कि, हामीले चुप लगाएर बस्नुपर्छ। तिनीहरू निर्मुन्टी नभएर आएर छापेनछन् भने त मलाई भन्नु होला, ल छाप्छन् छाप्छन्, तिनीहरूसँग कुनै उपाय रहँदैन, किनकि हर्कजीको प्रभाव त्यसरी अब बढेको बढाइ बढेको बढाइ छ है कि। अब उता मैले आज अलिकति त्यो दमकतिर पनि हेरेँ, दमकतिर पनि हाम्रो समीरजी कुन्दनजीहरू उता जानुभएको छ, अब उता इलामतिर पनि चुलाचुलीतिर पनि जानुभएको रहेछ। मैले भिडियो चाहिँ हेरिनँ, तर त्यहाँ गएको मैले थाहा पाएँ। जे होस् उहाँहरू निकै सक्रिय भएर ठाउँ ठाउँमा ठाउँ ठाउँमा कता के हुँदैछ कस्तो हुँदैछ, कुनै सहयोग चाहिएको छ कि, कुनै सल्लाहहरू गर्नु परेको छ कि, कतै कुनै किसिमको त्रुटिहरू भइरहेको छ कि, आफूले केही सम्झाउनु बुझाउनु पर्ने कुराहरू भइरहेको छ कि, कुनै किसिमको सुपरिवेक्षण गर्नु परेको छ कि भन्ने कुरालाई नै ध्यानमा राखेर होला समीरजी र कुन्दनजी दुईजना मैले कम्तीमा देखेँ, अरू पनि सायद जानुभएको छ होला, अरूको त्यति मलाई ध्यान आएन। जे होस् दुईजना चाहिँ मैले देखेँ दमकमा, अनि उता चुलाचुली, अनि यतापट्टि के अरे आरएनजी उता काठमाडौँमा सुरुमा उहाँलाई त्यो मैले देखेँ। आरएनजी चाहिँ सदा जस्तो हँसिलो है, हँसिलो अनि राम्रो लाग्यो, जे होस् बडा राम्रो लाग्यो। अनि इन्द्र जिजीविसाजी तपाईँले पनि यहाँभन्दा पहिला पुरा अन्तर्वार्ता के अन्तर्वार्ता मात्र लिनुहुन्थ्यो, घरि त्यो यताउति गयो त्यही पुण्यजी, अनि अर्कोको यताउति गयो उहाँहरूको त्यही अन्तर्वार्ता मात्रै लिनुहुन्थ्यो होइन। अब चाहिँ तपाईँले पनि काठमाडौँमा पनि तपाईँले काम पाउनुभयो राम्रोसँगले, काठमाडौँ, ललितपुर, भक्तपुर, अब त्यहाँ पनि टन्न श्रमदान हुन्छ। अब तपाईँ नै हो हाम्रो लागि त्यहाँको सम्पूर्ण कुराको चाहिँ जानकारी दिने, तपाईँ नै हो भन्नाले अरू पनि पक्कै हुनुहुन्छ, तपाईँ मात्रै त होइन, अरू पनि पक्कै हुनुहुन्छ। अनि तर जे होस् तपाईँको पनि अलिकति त्यो जुन हुन्छ नि एउटा दायरा भन्छ नि ठाउँ है, त्यो बढ्यो होइन भने तपाईँको पनि पहिला चाहिँ अब त्यही यताउति गऱ्यो अन्तर्वार्ता तपाईँको बेसी आउँथ्यो। अनि अब यो भयो जे होस् राम्रो लाग्यो, जे होस् तपाईँले सबै कुरा त्यहाँ सबै कुराको राम्रोसँग तपाईँले त्यहाँ समेट्नु भएको छ, के के खाना खानुभयो उहाँहरूले, के कस्तो बोल्नुभयो, अनि के कस्तो किसिमको त्यहाँ छलफल भइरहेको थियो, कसले के के बोल्नुभयो, उहाँ भइहाल्नुभयो, उहाँले पनि बोल्नुभयो। त्यहाँ बोल्नु पर्दा अलिकति जोड जोडले बोल्नु पर्दो रहेछ, त्यो सायद अलिक पुरा नपुग्दो रहेछ, र पनि अलिकति बेसी नै जोडले उहाँले बोले जस्तो लाग्यो, त्यति साह्रो जोडले पनि बोल्नु पर्दैन थियो कि जस्तो मलाई लागेको, थाहा छैन अब त्यहाँको अवस्था मलाई थाहा भएन। किनभने अर्को साथीले जसको मैले सुरुमा कुराकानी गरेँ उहाँले चाहिँ शान्त किसिमले सामान्य किसिमले बडो राम्रो कुराकानी गर्नुभयो, थोरै बोल्नु राम्रो बोल्नु हो कि, मलाई उहाँको खुब मन पऱ्यो, एकदम चित्त बुझ्यो। अनि त्यही भएर त्यो स्क्रिनसट पनि मैले राखेको हो। धन्यवाद इन्द्र जिजीविसाजी। यसै गरी चाहिँ अब त्यहाँको काठमाडौँतिर पनि हामीले थाहा पाइराखौँ के कस्तो हुन्छ होइन, जानकारीहरू तपाईँले हामीलाई खबर गर्दै गर्नुहोला। अनि अब सदैव त हेर्छु हेर्दै म थाहा भएन, हेर्नुहोस् मैले मुख्य हेर्ने भनेको हर्कजीकै हो। हर्कजीको उतापट्टि सेरा खोलाको पुरा सेरा खोलाको हाम्रो मेरो आवाज मिडिया को, अनि उता सायद के अरे सुनसरी होइन, कोशी आवाज मिडिया, सुनसरी अनलाइन, दुई तिन के अरे हाम्रो एमटिभी भैरवजी प्रायः सबैले खिच्नु भएको छ है। भैरवजीको र मेरो आवाज र चाहिँ सायद सुनसरीको हो क्या होइन, के अरे के राज्य ब्लकको हो, दुई तिनजनाको मैले हेरेँ। अनि भैरवजीको त्यो जुन निर्मलाजीसँग उहाँले चाहिँ अन्तर्क्रिया गर्नुभएको छ, एउटा सानो भलाकुसारी गर्नुभएको छ, हर्कजीको श्रीमती, उहाँसँगको चाहिँ त्यो हाइलाइट चाहिँ मैले अलिअलि सुने, अब पुरापुरी चाहिँ भरे हेर्छु भने त्यसलाई मैले राखिरहेको छु, हेर्छु त्यो म हेर्छु होइन, किनकि पहिलोपल्ट त्यसरी खुलेर उहाँ आएर बोल्नुभएको छ, श्रमदानमै देखिनु भएको छ होइन। अनि त्यो भएको हुनाले मलाई चाहिँ अब सुन्नु मन लागेको मलाई उहाँको। हवस् ल, यति भने साथीहरू कस्तो लाग्यो? नमस्कार।